Welcome to my new vlog. आज हामी चाहिँ अलि जङ्गलमा दाउरा खोज्न आएको छौँ।
शिविर हौ, शिविर।
शिविर दाउरा लानु पर्यो भनेर आएको। यता भाउजू हुनुहुन्छ, यहाँ बहिनी, यता दिदी, दाइ चाहिँ उपर हुनुहुन्छ। ठाउँहरू पनि बनिँदैछ अहिले चाहिँ। त्यही नयाँ नयाँ ठाउँहरू बन्नको लागि यहाँ फाँडफुँड हुँदै रहेछ। त्यही फाँडफुँड गरेको दाउराहरू लिनको लागि हामी आएको। चाहियो नि त होइन, खानासाना पकाउन ओर्न। आज चाहिँ छुट्टी पनि थियो अनि एकदमै गर्मी छ। गर्मी चाहिँ ठाउँ पनि एकदम दामी छ है।
गाइसहरू, मिनी भ्लग कृपया समितिले देख्नुभयो भने गर्नुहुन्छ। कमेन्ट अनि हाल्नु नि, कमेडी हुन्छ।
दाउरा चाहिँ यस्तै झिझा मसिनाहरू यसो साह्रो साह्रो पकाउने दाउरा हो। साटौँ न तपाईँ र मेरो।
सरी।
बाम्पोक चाहिँ वेट गरेको सानो तरकारी काट्ने जस्तो रहेछ बाम्पोक चाहिँ। मैले चाहिँ यति दाउरा काटिसकेको छु होइन, टक्कै यति काटिसकेँ। यो चाहिँ बयरको दाउरा भएर टक्क हात चाहिँ सबै घोचेर घोचेर कस्तो दुखिरहेछ। एकछिन थकाइ मारेँ, गर्मी भयो नि त, अब काम नगरेको धेरै भयो। अनि रुखको फेदमा पनि एकछिन बसेको। यहाँ पर दाउरा बोकेर आउँदै हुनुहुन्छ अर्को दिदी चाहिँ। सोल्टी चाहिँ टक्क यहाँनिर काट्दै हुनुहुन्छ दाउरा। भेष सेस खोलेर चाहिँ ड्याङ्का ड्याङ काट्दै हुनुहुन्छ। कपल्सहरूको लागि चाहिँ एकदम राम्रो छ घुम्न ओर्न। यहाँ पर चाहिँ पार्कहरू बन्ने छ राम्रो एकदम। अहिले यो फाँडफुँडहरू चाहिँ सबै घुम्ने ठाउँहरूकै लागि बनेको हो सबै। त्यो दामी छ कि घुम्न ओर्न। र चाहिँ दाउरा काट्न आएको अहिले। यता चाहिँ ग्राउन्ड छ टक्क। यहाँ चाहिँ अनि यो जङ्गलभित्र छिर्न गेट लगाएको छ। इन्द्रेणी कलरको दामी बनाएर लगाएको छ कि इन्द्रेणी जस्तै। खतरा हुनुहुन्छ क्या हाम्रो सोल्टी चाहिँ यहाँ ज्यान स्यान फुलाएर चाहिँ आमा दाउरा काटेको काटै। दुईजना चाहिँ यहाँ बसिराख्नु छ शीतल तापेर। शीतल ताप्न बस्नु पऱ्यो नि त, गल्नु भयो धेरै गर्मी भएर। पुरै जिउभरि डाब्रा डाब्रा कमिलाले खाएको। यस्तो कामहरू चाहिँ गरिराख्नुपर्छ क्या बेला बेला, आफ्नो जिउलाई पनि कसरत हुन्छ, फुर्तिलो हुन्छ, बोधो हुँदैन जिउ सिउहरू पनि। त्यो कहिलेकाहीँ फुर्सद भएको बेला होला, त्यो कहिलेकाहीँ त हो, जहिले गरिँदैन। यसो फुर्सद भएको बेला चाहिँ कामसाम थोरै थोरै गरिरहेको भने आफूलाई आफू पनि स्वस्थ हुन्छ। फेरि एकदम दरी भाउजू चाहिँ यहाँ हुनुहुन्छ कि दाउरा बोकेर टुन्टे गल्नु पनि हुन्न, बोकेको बोकै काटेको काटै।
हाम्रो कुरा त्यही हो, कुरो भनेको कानी नै हो, कानी भनेको कानी नै हो। नै, मलाई त लाज लाग्यो।
यस्तो बिजोग छ दाउरा काट्नेको हात।
कोही त हेर न, नाङ्गै भयो।
कमिलाले खाइदिएर जिउभरि डाब्रै डाब्रा रहेछ।
7 दिन नुहाएको मैला जस्तो देखिएको। नुहाउन चाहिँ नुहाएको है गाइस, तर मैला चाहिँ आज डढेलो लाग्यो त्यस्तो भयो। आउनु गाइसहरू, हाम्रोतिर त ऊ घुम्ने ठाउँ पनि छ जङ्गलमा आयो, सरर घुमो अनि चिसो हावा खायो, एक एक भाती दाउरा बोको अनि गयो है।
पानी भरेर यो सफाहरू गर्नु भने चाहिँ एकदम राम्रो रहेछ। सफाहरू गरेर चाहिँ अलिक व्यवस्थित बनायो भने चाहिँ बबाल हुने रहेछ। यो ठाउँ बनिँदैछ अब बिस्तारै। एरिया पनि जङ्गलै जङ्गल छ, पुरा हरियाली, त्यसमा बिचमा पोखरी अनि यता पार्कहरू बनिँदैछ टक्क। यहाँ चाहिँ घुम्न ठाउँहरू एकदम बबाल रहेछ, बनिँदै रहेछ, एकदम राम्रो हुँदै रहेछ। अहिले सबै व्यवस्था हुँदै रहेछ।
यहाँ चाहिँ स्विमिङ पुलहरू रहेछ, यसो पौडीहरू खेल्न ओर्न, गर्मीमा स्विमिङ, यस्तोमा स्विमिङ गर्न ओर्न। बच्चाहरूलाई खेल्न ओर्न। यता सोल्टी चाहिँ पौडी खेल्न जाने अरे। यहाँ खतरा पौडी खेल्ने मान्छे हो नि फेरि हाम्रो सोल्टी त। यहाँदेखि हाइट टेरिका अब तल पानीमा छु। तलतिर म गाई चाहिँ म यसरी लडेँ होइन, यसरी मजा आयो। ल अलिक उता पर चाहिँ धेरै पानी रहेछ हौ। यहाँको चाहिँ गार्डन चाहिँ यस्तो दामी दामी रहेछ कि बबाल बबाल। टक्क आमाम तिखो तिखो हाइट दामी दामी। यहाँ चाहिँ भर्खर बनिँदो रहेछ त्यो डाइनोसर।
खुट्टै कसले खाइदिएछ,
यता काम धमाधम हुँदो रहेछ।
कसले खाइदिएछ डाइनोसरलाई।
यस्तो छ यहाँको चाहिँ भर्खर बनिँदो रहेछ भवन सवन, दामी छ के घुम्न ओर्न चाहिँ टक्क आमाम शीतल एकदम आमाम। यो टक्क डाइनोसर रहेछ, तर डाइनोसर चाहिँ अस्ति बाघ आएर खाइसके जस्तो छ। तर बाघको पनि यहाँ बाउ हेर्नु न, फाइटिङ, डाइनोसरसँग फाइटिङ। डाइनोसरलाई आधी काटेर हेर्नु न निकालिसके सबै। जित्ने रहेछ नि हाम्रो सोल्टीले डाइनोसरलाई। गर्मीले हेर्नु न,
नदेखाउनु है माटो चाहिँ।
गर्मी भएको अरे।
त्यस्तै त हो नि त्यो।
राइडर यता चाहिँ खतरा रहेछ क्या, यो चाहिँ बरको रुख रहेछ। म चाहिँ अब पानी लिन जाँदैछु। टक्क तिर्खा लागेर टक्क भारी पुऱ्याएर अब जान आँटेको हो घरतिर। माने चाहिँ कहाँ छ को नि, खोजेको पनि छैन। हजुर भारी पुगिसकेको छ।
नानीहरू अध्यक्षलाई यति हेर्छ नि एकचोटि म खुल्ला सदस्य एक खुल्ला
अलिकति फेरि भयो, यता पानी
भारी लिएर टक्क घरतिर जाने।
भयो। यो त लुज भएन।
क्लास जान चाहिँ ढिलो भइसक्यो मलाई।
अब हुन्छ भारी नै त्यस्तो। आशिष नानीहरू कस ल कस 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 गर
टक्क
म चाहिँ
तान।
हजुर
यस